के को कपाल लिएर घर जाँदा भाउजू फायर भएर यत्रो वर्ष मेरो माया लागेन भनेर त्यही कपाल अलिअलि भएको पनि पुरै छर्दैन। Anyway, thank you so much, I love you सबैलाई नमस्ते। चाइनिज न्यु इयर 2019 मा उपस्थित हुनुभएका सबै नेपाली मनहरू र आफ्नो परिवारलाई छोडेर आफ्नो परिवारलाई खुसी र समृद्धि बनाउनको निम्ति यो परदेशको भूमिमा आज हामी नेपाली कलाकारलाई माया गरेर हाम्रो निम्तो स्वीकारेर तपाईँको पसिना, तपाईँको रगत पसिनाबाट उक्लिएको थोरै सञ्चय गरेको पैसा तिरेर आज नेपाली कलाकारलाई माया गरेर हेर्न आउनुभएको छ। एकचोटि फेरि पनि चाइनिज न्यु इयर 2019 को हार्दिक मङ्गलमय शुभकामना अनि नमस्कार टक्राउन चाहन्छु। यति गरेपछि आजको तलब पाएको, thank you so much. यहाँनिर मैले आज तपाईँहरूको साथमा दुईटा भूमिका निर्वाह गर्नेछु। म कार्यक्रम प्रस्तुता अनि हास्यव्यङ्ग्य कलाकार भएको नाताले तपाईँहरूले धेरैले बुगी उगी पनि हेर्नुभएको थियो होला, थियो कि थिएन? बुगी उगी बु अघि एकजनाले भन्दा, भाइ तपाईँ त टिभीमा त बडो ठुलो देखिरहेको थिएँ, यहाँ त यत्रो लाग्यो रे। अन्त ठुलो टिभीमा हेर्दा त ठुलै देखिन्छ, सानो टिभीमा हेर्नु पर्यो नि त। कतिले टेलिभिजनमा हेरेर पनि रियलमा देख्दा अलिकति अचम्म, दिनेश काफले साँच्चीकै सानो रहेछ भनेर। तर तपाईँहरू पनि गमक्क नहुने, सबै मेरै साइजको हुनुहुन्छ, खुसी लाग्छ। हामी नेपालीहरू करिब पनि एउटै होलसेलमा तलमल गर्दाखेरि एउटै लेभलको हो। लाफा जोरले सेवारो तसिदिली फ्याफुल्ला।
झोरले लाफा
आज विशेष त सोनाम लोछार पनि छ, सोनाम लोछारको पनि शुभकामना र सबैलाई राम राम, लासो फ्याफुल्ला जोरले तसिदिली प्रणाम जो जो लोपा तारेबाम। Thank you. ताली बजाउनु पर्दैन, डिस्टर्ब हुन्छ, नबजाउनु, हल्ला बेसी हुन्छ क्या।
यसका आवाज
चाइनिजहरूले यसले सुन्यो भने टेन्सन गर्छ, भरे भातै खाँदैन क्या छु नेपाली गर्छ, बढी हल्ला गर्छ नेपालीहरू, ए दिमाग खराब भइसक्यो भन्छ।
हाँसायो हाँसा
श्री दाई नगर्नु, उस्तै उस्तैले अलिक फिलिङ्स आउँदैन क्या।
माया नगरेको
कस्तो लागिरहेछ? रमाइलो सन्चै हुन्छ नि।
एकदम सन्चै छु।
थोरै थोरै दिदी नारीहरू हुनुहुन्छ, चेलीबेटीहरू। यो चेलाबेटा धेर भएको ठाउँमा अलि रमाइलो हुँदैन क्या, हार्ट टु हार्ट कनेक्सनै हुँदैन, कसम हो। ठिकै छ, रमाइलो गर्नुपर्छ। आज हामीसँग हुनुहुन्छ नेपालको एकदमै बाल कलाकार भाइरल बोय, सानो मान्छे मात्र सानो, प्रतिभा बडो ठुलो छ, मनिष लिम्बू आज हाम्रो साथमा हुनुहुन्छ भने नेपाल आइडल सिजन 1 को सेकेन्ड रनर अप हुनुहुन्छ ट्यालेन्टेड गायक प्रताप दास। प्रताप दास जहाँ हुन्छ प्रताप दास त्यहाँ हुन्छ चेलीबेटीको थोरै आस।
होइन, जहाँ हुन्छ प्रताप दास त्यहाँ हुन्छ इन्द्रा जोशी पनि।
किन चम्क्या क्या, उसलाई आश गर्ने हामीलाई हो र भने चुप लाग्ने छोड्दैन। प्रताप दास अनि ह्यान्डसम गायक मेरो मित्र, सङ्गीतकार तथा गायक पनि हुनुहुन्छ स्वाङ लिम्बू, र म तपाईँको साथमा उपस्थित भइसकेको छु। अब भने यो कुरालाई यहीँ स्थगित गर्दै अब भने म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रम फर्मल रूपमा यो कार्यक्रम उद्घोषण गर्ने जिम्मा पाएको हुनाले एकचोटि आयोजक टिम आदरणीय दाई मच्छिन्द्र लिम्बूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। म विशेष गरी आजको कार्यक्रमको यो औपचारिक रूपमा यो कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै उद्घोषकको रूपमा अब भने यस मकालु साङ्गीतिक सरगमको दोस्रो प्रस्तुति चाइनिज न्यु इयर कन्सर्ट 2019 मा पाल्नुहुने सबै समस्त नेपाली मनहरूलाई हार्दिक स्वागत अनि सम्मान नमस्कार व्यक्त गर्दै अहिलेको लागि हुने कार्यक्रम संयोजक तथा यस कार्यक्रमका सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म मच्छिन्द्र लिम्बूको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला। Thank you. यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म मच्छिन्द्र लिम्बूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो हामी फर्मल रूपमा सरर अगाडि जानेछौँ र म सबैलाई बोलाउनेछु। दाइ सबैलाई यहीँ बोलाउने होइन? यस। प्रमुख अतिथिको लागि सफल व्यवसायिक तथा समाजसेवी आदरणीय अग्रज व्यक्तित्व, धेरै नेपालबाट कलाकार ल्याउनको लागि उहाँको अहम भूमिका रहनेछ। गोर्खाली होटलका प्रबन्धक निर्देशक हुनुहुन्छ मोहन राईको ज्यूको लागि जोरदार ताली बजाइदिनु होला। उहाँ आउनु भएको छैन, एकछिनपछि हामी प्रमुख अतिथिको भाग चाहिँ बाँकी नै राख्छौँ। अहिलेको लागि पनि अतिथि आसनहरूको लागि आदिवासी जनजाति महासङ्घ क्षेत्रीय समिति जोरका निर्मला याङजोज्यूलाई म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला। मिना याङजो दिदी आइदिनु होला स्टेजमा। हामी हिजो पनि भेटेको दिदी,
Thank you. यो पनि लाउनु पर्ने। नमस्ते। म त स्वयंवरमा मात्रै होला भनेको थिएँ, स्टेजमा पनि रहेछ। Thank you.
त्यसै गरी अतिथि आसन ग्रहणको लागि किराँत राई यायो खा क्षेत्रीय समिति जोरका किशोर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। किशोर राईज्यू स्टेजमा आइदिनु होला अतिथि आसन ग्रहणको लागि। त्यसै गरी अतिथि आसन ग्रहणको लागि नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाका अध्यक्ष याम बलाल मगरज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छु। एकचोटि उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। याम बलाल मगर दाई कता भित्र हुनुहुन्छ? यो सेल्फीले अलिकति यहाँनिर सुनिरहेको छैन, भित्र जानकारी दिनु होला है। त्यसै गरी अतिथि आसन ग्रहणको लागि नेपाल मगर सङ्घ मलेसियाका केन्द्रीय समितिका हेम पुनज्यूलाई पनि म स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा आइदिनु होला हेम पुनजी, एकचोटि उहाँको लागि पनि जोरदार ताली बजाइदिनु।
दिनेश काफ्लेलाई अलिक धेरै ताली बजाउन लाउँछु, माफ गरिदिनु होला है। फेरि अतिथिले पनि ताली नै खोज्छन् कि कलाकारले मात्रै होइन।
त्यसै गरी अतिथि आसन ग्रहणको लागि नेपाल एकता समाज पिटिनीका अध्यक्ष हो कि समिति के हो, दीपक लामाज्यूलाई पनि म स्टेजमा अतिथि आसन ग्रहणको लागि बोलाउँछु। दीपक लामाज्यू स्टेजमा आइदिनु होला, एकचोटि उहाँको लागि पनि जोरदार ताली।
ए दाइ, यो तपाईँको संस्थाको हो? थाहै थिएन। एकचोटि दाइको लागि जोरदार ताली। फेरि हामी अलिकति हाइट नभएको मान्छेलाई ताली धेर खान नि गाह्रो छ क्या, झन् हाइट घट्ला भन्ने टेन्सन त।
त्यसै गरी अतिथि आसन ग्रहणको लागि सङ्घीय लिम्बुवान मञ्च मलेसियाका केन्द्रीय उपाध्यक्ष डिलीराम लिम्बुज्यूलाई म स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला डिलीराम लिम्बुज्यूलाई। त्यसै गरी अतिथि आसन ग्रहणको लागि किराँत पुमा राई तुक्खा आङखला मलेसियाका ध्रुव राईज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। ध्रुव राईज्यूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला अतिथि आसन ग्रहणको लागि। त्यसै गरी अतिथि आसन ग्रहणको लागि जनप्रगतिशील मलेसियाका मानवीर पूर्जाज्यूको लागि पनि जोरदार ताली बजाइदिनु होला। मानवीर पूर्जाज्यू मलाई सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। या अतिथि आउनुभएको छैन भने एकछिनपछि हामी फेरि आसन ग्रहण बोलाउनेछौँ। अहिलेको लागि पनि अतिथि आसन ग्रहणको लागि नेपाल श्रमिक एकता समाज मलेसियाका गङ्गा चामलिङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। गङ्गा चामलिङज्यूको लागि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अतिथि आसन ग्रहणकै लागि नेपाल मगर सङ्घ मलेसिया नेपाल मगर सङ्घ क्षेत्रीय समिति जोरका सचिव सुनिल मगरज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छु। सुनिल मगर दाजु स्टेजमा आइदिनु होला। ह्यान्डसम भएर बस्नु भएको छ दाइ जोरले।
ए इलापट्टि हेर्नु त, इला पछि चाहिँ तपाईँ भएर भन्नु है।
त्यसै गरी यतातिर अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। सफल व्यवसायिक तथा समाजसेवी वेदना श्रेष्ठज्यू हामीलाई सुन्दै हुनुहुन्छ भने स्टेजमा अतिथि आसनहरूको लागि आइदिनु होला। गइसक्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी युमा सम्यो महासभाका मलेसियाका रवि किरण पालुङवालाई पनि म स्टेजमा बोलाउन चाहन्छु। हुनुहुन्छ स्टेजमा आइदिनु होला। हामीलाई सुन्दै हुनुहुन्छ भने रवि किरण सर स्टेजमा आइदिनु होला। त्यसै गरी अतिथिकै लागि म स्टेजमा बोलाउन चाहन्छु कार्यक्रम संयोजक अनि सहयोगी चतुर्मान राईज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। चतुर्मान राईज्यूको लागि जोरदार ताली बजाइदिनु होला। र सम्पूर्ण पत्रकारज्यूहरू र सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, चतुर्मान दाईले हामीलाई धेरै सुरुका दिनदेखि एयरपोर्टदेखि नै धेरै सहयोग गरिरहनु भएको छ। विशेष गरी मनिषलाई एकछिन छोड्नु हुँदैन, मनिषलाई छोड्यो कि हराउला भन्ने डर पनि हुन्छ। त्यसै गरी हामी सम्पूर्ण कलाकार टिमको तर्फबाट यतातिर साउन्ड डिजे हुनुहुन्छ
श्री दाइ आफै भयो आज। धन्यवाद दाइ, यो साउन्डलाई एकदम चखिलो तेजिलो एकदम त्यो चटपटी पानीपुरी जस्तो बनाइदिनु होला। म बोल्दा त खासै फरक पर्दैन, हाम्रो प्रताप दास मनिष आउने बेला अझै राम्रो बनाइदिनु होला। र यहाँ सम्पूर्ण सुरक्षाकर्मीजीहरू हुनुहुन्छ, उहाँले मेरो भाषा बुझ्नु होला। बुझ्नुभयो? बुझेन? सेल्युट गर्छु भने क्या, ताली एकचोटि उहाँहरूको लागि जोरदार ताली बजाइदिनु। भरे भरे बेलुका तपाईँहरूलाई मिठो मिठो खानेकुरा दिउँला। मले भाषामा के भन्छ अरे? मिठो मिठो भने
सुडा सुडा भन, सुडा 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 सुडा
सुधा त्यो मनिषले त अर्कै सिकिरहेको थियो।
सुडा सुडा।
Thank you, thank you, धेरै धेरै धन्यवाद छ। हामी विशेष गरी सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष धन्यवाद। कुर्सीमा बसिदिनु होला। यतापट्टि हो, यताकै कुर्सी ल्याएर यता बस्ने हो कि। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। फेरि पनि हामी हृदयदेखि सम्मान व्यक्त गर्दै आज भने धुलो उडाउनु पर्छ ल। धुलै छैन के उडाउनु, कुर्सी उडाउने आज त।
होइन तल धुलो छ नि।
नेपालमा गयो भनेपछि पनि आज त धुलो उडाउने हो, त्यहाँ पो जताततै धुलो हुन्छ त। मलेसिया त अब रोड आएको नि धुलो पाइँदो रहेछ। कलाकारलाई टेन्सन क्या, पत्रिकामा लेख्नु पर्यो भने हेर्नुहोस् दिनेश काफले प्रताप दासले मलेसियामा धुलो उडाए, पत्याउनु पर्यो। तिम्रो हाजिरमा भएन नि, मान्छेमा ह्यान्डसम भएर आएछ माग्ने भन्दा मर्छ त्यसका बाजे। खासमा म पहिल्यैदेखि ह्यान्डसममा बाउको अनुहार चाहिँ हल्का बान्द्रेसँग मिल्दो रहेछ। धन्यवाद छ। म त एकदम खतरा गीत गाउँछु नि त, हल्का गाएर सुनाउनु भयो बाबुले कसलाई घुरेर हेरे।
दिनेशलाई।
ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। हेर न दही छ भने कि त्यहाँ दुईटा पनि एकैचोटि थुक्दिल मर्छ। उता डेरीको दही सम्झेर होला। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। यता रमाइलो गर्न मनिष लिम्बू मलेसियातिर आयो, उता मेलिना राई पहिला गइछ। ए चाइनिज फुल्टिना, ए चाइनिज फुल्टिना, लुटो आएर झन्नै फुल्टिना। त्यसका बाजे यस्तो गीत त 7 दिन 7 रात गाइदिन्छु म त, टुङ टुङ ढुस पार्दै। धन्यवाद। यो माग्ने बुढाको कास्टिङ मात्रै हो, सुटिङ बाँकी नै छ। मैले नेपालमा मलेसिया म यो तेस्रो चोटि हो र जोरबारमा म दोस्रो चोटि हो यो आएको। र पहिला पनि हाम्रो मच्छिन्द्र दाई, श्री दाई, माया दिदीले गरेको आयोजना गरेको कार्यक्रममा राजेश पाल लगायत म धेरैजना कलाकारहरू आएका थियौँ। यसपालि सबै दाई डिजे भर्नु भएको छ, दाईलाई धन्यवाद छ। आज भने धेरै रमाइलो गर्नुपर्छ। मैले नेपालमा पहिलोचोटि 100 जनाको क्यारिकेचर गरेको भिडियो कतिजनाले हेर्नुभएको थियो? धेरैले हेर्नुभएको छ, किनकि सबैभन्दा मलाई धेरै माया गर्ने दर्शक र नेपाली भनेकै मलेसियामा हुनुहुन्छ। त्यही भएर मलाई खुसी लाग्यो यसपालि मलेसिया आउनु पऱ्यो, कठिनाइको साथ आइपुग्यो। म यति बेला अमेरिका भए जस्तो फिल गरिरहेको छु। तपाईँहरू अमेरिकामा हुनुहुन्छ यति बेला, कसम हो।
पैसा त नेपालको जस्तो छ कि पैसा चाहियो नि, पैसा पैसाले गर्छ।
पैसा जहाँसुकै होस् न, हामी अमेरिका पैसा पनि बढ्छ क्या अब, बेसी दिँदो रहेछ अरूलाई, अनि यहाँको नबढाएर हुन्छ।
अमेरिका
हामी समयको 6जना कलाकार थियौँ, 2जनालाई भिसै दिएन, योग्यतै पुगेको छैन भनेर रिजेक्ट हानिदियो।
पैसाले पैसा पुगेन होला, के थप्दिने?
के को पैसा नपुग्ने? पैसा त हामीले 7,000 दिने भनेर 8,000 दिन्छु भन्दै मानेन कसैले, हुँदैन भन्दै हो। मलेसिया जो पायो त्यो जानु पाउँदैन भनेर ट्रुक्क हान्दै। मलाई चाहिँ इन्टरभ्यू नदिकन भिसा हानेर पठाइदियो। अलि हेर्दै डर लाग्यो जस्तो देखेर होला है, यसले चाहिँ खतरै मान्छे जस्तो लागेर होला। तर खुसी लाग्यो, त्यति धेरै सङ्घर्षको बिचमा पनि तपाईँसँग भेट्न पाइयो। एकचोटि आफ्नो लागि आफै नै ताली बजाइदिनु। अब यहाँनिर धेरै कुरा नगरौँ किनकि मेरो धेरै छ। म एक हप्ताको सप्ताहमा पनि त्यत्तिकै बोलिरहने मान्छे हो। भर्खरै युट्युबमा मेरो एउटा भिडियो सार्वजनिक भएको छ, सायद त दुर्लभ भिडियो, विश्वमै त्यस्तो भिडियो कसैले बनाएको छैन। आकाशमा, नेपालको आकाशको प्याराग्लाइडिङमा उडेर क्यारिकेचर गरेको भिडियो।
त्यही त, हेरौँ न फेरि एकखेर कस्तो हुन्छ।
क्यारिकेचर त यहाँ हेर्न पाइन्छ त, उडेको चाहिँ मेरो दिनेश काफले फेसबुकमा सर्च गरेर सेयर गर्नु। हजुर काका,
त्यही पनि हेरौँ न, जस्तो भयो नि हेर्नु त।
काका त हजुर काका छेउमा भएपछि मैले के भन्ने, त्यही भएर त काका त्यहाँ त बिहे नभएको होला दाजु सन्चै हुनुहुन्छ, दिनु त भइहाल्थ्यो। अब हामीसँग मनिष लिम्बू अनि सुवाङ हुनुहुन्छ, सुवाङजी, प्रताप दास। सबैभन्दा पहिला कसलाई बोलाउने हजुर? मध्यरात भइसक्यो, बोतल रितियो, माइनस डिग्री ठन्डीमा माहौल चिसियो, आउन गर रमाइलो। धेरै भयो ह्याङ नगर न ल्याङ। मोटरसाइकलमा पछाडि बसेर घुम्न जाउँ मायालु बुलेट बाइकमा। अनि हामी बस चढ्ने चाहिँ के बाजा मात्रै बजाउने कि भतेर मात्रै खाने?
त्यही पाए भइहाल्यो नि।
केटोको गीतसँग मेरो धेरै आपत्ति छ क्या। हल्का हल्का लप्पर जानेसम्म कुरो फिक्स भइसक्यो काका मा कसम हो, डेटिङ जाने कुरो फिक्स भइसक्यो त केटाको गीत ठ्याक्क बजारमा एकदमै हिट क्या, जता पनि मोटरसाइकलमा पछाडि बसेर घुम्न जाउँ आएर बुलेट बाइक अरे।
अनि
आमा लभ परेर क्या आनन्दले सुत्दै थियो कि राति ट्याक्क फोन आयो होइन, मेरो बेबी रे।
लास्टमा बाइकै छैन।
अहिलेको केटीहरूले फेरि दिनेश राम भन्दैन, बेबी बाबा, छोराछोरी नि कन्फ्युज कसको बाबा मेरो बाबा। अहिले छक्का पञ्जा 3 रिलिज भएपछि त बाबा पनि होइन राजा, मेरो राजा 50को ब्यालेन्स हालिदिन्छु। केटाहरूले राजा भनेपछि 250 हाल्न पर्छ फेरि, राजै हो कि क्या हो पर्छ जस्तो लाग्ने क्या, फिलिङ्समा पनि साँच्ची नै राजै जस्तो हुन्छ। यस्तो तनाव कि ठ्याक्क लभ पर्न आँटेर पहिलो डेटिङ पनि भएकै थिएन, कथा अगाडि बढ्दै थियो बढ्दै थियो, मलाई पनि हाइट बढे जस्तो फिल भइरहेको थियो लभ परेको 2-3 दिनमा। आमा कसम अब चाहिँ केही होला जस्तो भनेर मौका पर्थ्यो, ठ्याक्क गीत रिलिज भयो, राति फोन आयो, दिनेश होइन मेरो बेबी राजा अरे। तपाईँहरूलाई पनि थाहा होला नि काण्ड त, घर छोडे कतिको त्यो भिडियो त्यो यता हेर त राजा, यताउता भाउजूहरूको फोन बिग्रेर ध्वस्त छ फेरि, गएर थुक्छ त्यो स्पिकरभित्र के कति दिन कनेक्सन। तपाईँहरूले नि सोच्ने कि फोन बिग्रिएको छ अचेल भनौँ भने स्पिकरमा थुक पऱ्यो स्योर, त्यही भएर त्यो चाहिँ परैबाट गर्नु लाग्नु होला, बिहे भए जतिले नभए जति के मतलब पऱ्यो, अरूकै फोन बिग्रिने हो।
छोड्न भनेको
ठ्याक्क भइरहेको थियो, ट्याक्क राति फोन आयो, दिनेश घुम्न जाउँ। मैले भने कहाँ जाने, मैले पनि त बेबी सानो दिएँ कालु यस्तो हुन्छ नि त केटाहरूको पनि, मेरो कालु मेरो मेरो मुटु टाइपको, त्यसपछि केटीहरू पनि लाराक लुरु भइहाल्छन्। ठ्याक्क फोन आयो, कहाँ जाने भनेको नगरकोट जाने रे। ओके क्या खुसी भयो म, यति खुसी भयो नि आम्मा, रातभरि निद्रा नला छटपट छटपट भयो, नगरकोट घुम्न जाने आफैले भने यार भन मक्ख परेर बसेको त लास्टमा त मेरो राजा बाइक चाहिँ बुलेट चाहिन्छ ल अरे, मेरो अलरेडी 220 चाहिँ बुलेट कहाँबाट ल्याउँ, ए त्यस्तो 220 म बुलेट सुलेट छैन त्यहाँ कहाँ त्यहाँ भनिदिएको, पहिला गएर मरिछ ट्रक ड्राइभर छ, ट्रक ड्राइभर पनि भुइँसी बोक्नु छ गएर मरिन्छ के।
पिरो खोर्सानी जस्तै हो। त्यो त ठुलो रहेछ नि, ठुलो।
एक दिन पोखराको कार्यक्रम सकेर होइन मुगलिनमा गएर खाजा खान लागेको थियो, केटी त भैँसीमाथि पो दिइरहेछ, ए भेटी छैन बुलेट बाइक, पहिला धुम धुम गर्दै अन्त टाइपको। ए जसले बुलेट बाइक डिमान्ड गर्छ नि त्यसको त त्यही ट्रक ड्राइभर पोइ परोस्। एकचोटि ताली बजाइदिउँ नि त्यसको लागि। यो हो नि त तरिका, आफ्नो लाइन भनेको आफ्नो लाइन हो के। केटाहरू नेपालमा त ताली नठोक्ने यार, कोही कोहीको बुलेट बाइक हुन्छ नि त। यो हो क्या आफ्नो लाइन भनेको, हामी बसवाला हो नि त। त्यस्तो केटीहरू त कसम हो क्या, मैले त कोही कोही भन्छ तेरो त त्यसको त अलिक भाग्यमान रहेछ कि भुइँसीमाथि चढ्न पाइछ, सुँगुर बोक्ने पऱ्यो भने के हालत हुन्थ्यो होला हो, चेप्ट्याएर छु पुरा त्यसको चाहिँ सातो खाइदिन्थ्यो होला। अनि खान्थ्यो त्यसले धराने कालो बुङ्गुरको सुँगुरको मासु। केटीहरू फेरि यस्तो इन्सपायर हो कि धराने बुङ्गुरसँग सेल्फी हान्यो, न्युरोड दिनु भने पुरा काटेर राखिरहेको हुन्छ। सेल्फीले हामी विदेशीहरूलाई चाहिँ होइन कि नेपालको केटाकेटीलाई त मा कसम यति धेरै टेन्सन दिइरहेको छ नि अहिले त टिकटक
टिकटक ठिक, टिकटक सही।
टिकटक बिहान उठेर मेकअप गरेर पुरा फेरि हामी केटाहरू यो कार्यक्रममा जाने बेला भयो नि टक्क दौरा सुरुवाल लगायो, कोट सोट के छ टक्क लगायो, छिरो हिँडिहाल्यो। 1 बजे स्टेजमा आउनु पऱ्यो भने 12:30 बजे मेकअप गरेर छिर्दा हुन्छ, मेकअपै गर्नु पर्दैन हाम्रो होइन। उस्तै भएर केटाले 7 दिन दाँत त माझ्दैन हो कि होइन? हो सुच्चा सुच्चा हो भाइ ढिलो भयो स्टेज जान, एकछिन बक्नु है प्यान्ट सार्ट टक्क लगायो, उस्तै भएर बेड पनि बिर्सिन्छ, मेरो त नछ है, प्रतापको चाहिँ नहुन सक्छ अहिले हेर्नु होला। टक्क टक्क गयो जुत्ता सुत्ता लगायो हिँडिहाल्यो, कहिलेकाहीँ एउटा खुट्टा मोजै हुँदैन। केटीहरूलाई त 1 बजे छिर्नु पऱ्यो भने 9 बजे नै छिराउनु पर्छ मेकअप गरेर। अस्ति आस्था राउतलाई एक ठाउँमा कार्यक्रममा लिएर गएको, 3 घन्टा मेकअप गरेर लिएर आएको, स्टेजमा गएर स्वागत आस्था राउतलाई जोरदार ताली भनेको एउटा दाइ लगाएर सिन्दुर लगाइदिएको थियो नाकैभरि, गीत गाउनु मान्दैन पो त, ऐना लिएर आइज अरे, धन्न त टोइलेटको ऐना झिकेर ल्याइदियो कि पुरा ऐना हेर्दा त आधी घन्टा स्टेजमा यार लाजै छैन हौ गाडी। यति तनाव छ नि केटीहरूलाई, आमामामा यस्तो खतरा मेकअप नजिकैबाट अट्याक होला जस्तो छ। पहिला पहिला हामी केटाहरूलाई कति सजिलो हुन्थ्यो, हाम्रो आमाहरूले मेकअप गर्दैनथे, गाजल लिपस्टिक लाउँदैनथे। युट्युबमा धेरैले हेरिसक्यो होला होइन। गाजल लिपस्टिक लाउँदैन थिए, लायो भने पनि गाजल आँखाको डिलमुनि स्याप्पा लायो, पायल चप्पल ट्यापक्क लायो, पेटेक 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 पारेर उस्तै पर हातैमा बोकेर हिँडिदिन्थे। अहिलेको त आमामामा गाजल लायो भने त आँखामाथि ल्याप्पै एक पातै पुरेर हिँडेको हुन्छ नि त। हेर्नु न दिदीको पुरा मसला पुरा छुस्स त यस्तो क्या कस्तो मिलाएर नि यतातिर छुस्स हुन्छ कि। अनि पुरा आँखा पहिला पहिलाको केटीहरूले आँखा झिम्का यार भन्ने सुनिन्थ्यो नि, अहिले केटीहरू आँखा झिम्काउँछ? झिम्काउँदैन, टुइक्क पार्दा त्यो परेलै फुस्केर जाँदो रहेछ। परेलाई त नक्कली, सबै नक्कली, आमामा केही छैन। पुरा मेकअप रुममा गयो आफू जत्रो ऐना, यस्तो ऐनामा बस्यो पुरा यस्तो ढाड हेर्ने, हाँस्दा पनि कसरी हाँस्ने त्यही सिक्ने, यस्तो टाइपले पुरै ट्रेनिङ गरेर ऐनामा हेर्नु। लिपस्टिक लाउँदा त्यस्तै डेन्जर। हामी केटाहरूलाई त आमा हुन त लगाइदिएन भने हामीले नि के हेर्ने है, त्यो सुकेको ओठ हेर्नु मजा आउँदैन नि त। लिपस्टिक पनि तिनवटा लाउनु पर्ने हो क्या, तिनवटा
हिजो त कालो लाउँछ नेपालको।
लिपस्टिक, तिनवटा बोयफ्रेन्ड पाँचवटा। गाह्रो छ। यहाँको देख्ने पनि भने नेपालको भने यहाँ त मारिहाल्छ, यहाँ त फुर्सद पनि हुँदैन है। बल्ल बल्ल फेसबुकमा एउटा भेट्यो, 3 दिन बोले हुँदैन, ब्लक हानिदिइसक्छ घरको श्रीमतीले, टेन्सन त्यहाँबाट। केटा मान्छेहरूले त्यही भएर यहाँ रामबहादुर, हरिबहादुर, श्यामबहादुर कसैको ओरिजिनल आइडी छैन। एलेक्स ह्यान्डसम बोय नेपालमा गर्छ, मलाई के को डर छ, आपको 3 एक्ली छोरी टाइपको। घरमा 3 छोरी हुन्छ, केटाहरू एक्ली छोरीहरू मक्ख परेर पछि लागेको लागै हुन्छ। यस्तो तनाव छ कि लिपस्टिक तिनवटा लाउनु पर्ने। पुरा ऐनामा गयो बस्यो, एउटा रातो पहिलो फर्स्ट कलर, सेकेन्ड कलर खैरो खैरो टाइपको, सट्ट लायो, यसलाई धेरै ओठ दौरानु पर्ने एकचोटि गरेको सक्यो। बुझ्नेले हाँस्छ, नबुझ्ने भरे गएर हाँस्छ। दुईवटा दिदी हाँसिहाल्यो त भइगयो नि। चेलीबेटी खुसी भएपछि सक्यो क्या मलाई, आमा खुसी हुनु पर्यो। अनि थर्ड कलर चाहिँ डेन्जर कलर, पेन्सिल जस्तो तिखो, त्यसलाई भन्दो रहेछन् बोर्डर कलर। जो हाम्रो नेपाल र भारतको बिचमा बोर्डर छैन नि, ओठैमा बनाएर सिधै दिउँछन् बोर्डर त। पुरा पेन्सिल जस्तो तिखो, ऐनामा गएर बस्यो, यहाँबाट सिधा छेउ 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 ठ्याक्क यहाँ छोएपछि मान्छे ज्यानलाई बोल्दैन। टाइपको। हामी केटाहरू होचो भएपछि होचोको होचै हो, सक्यो। केटीहरू त होचो भयो भने त अग्लो, यति दिएपछि केटाहरूले 7 दिन भात खाँदैन।
साथी बात गर्नु।
अघि अस्ति म आउँदाखेरि हाम्रो साथी नेपाली नै हो कि को राम्रै भएर आउनु थियो, नेपालै उता पूर्वतिर गएर, दिदी यो न्युयोर्क होटल कता हो भनेको रे। अनि खाना खानुभयो, नेपाल कुन जिल्ला घर, बोल्दै बोल्दै खालि मात्रै दिन्छ, किन बोल्नु न भने कति सोधेर मरेको लिपस्टिक पुछिन्छ, लिपस्टिक पुछिन्छ भने नबोल्ने। त्यही भएर पहिला पहिला विदेशमा हाम्रो चेलीबेटी विदेश आउँदा पनि एयरपोर्टमा यति धेरै रुन्थ्यो नि, यसरी आँसु पुछ्थे। अहिले त आँसु आइसकेको हुन्छ रुँदैन। इनकेस त आँसु फुस्क्यो भने खोल्छै खोल्छ, धर्कै धर्का, गिटीवाला निकालेर टेन्डरै हाल्नु पर्दैन, त्यस्तो टेन्सन छ क्या। त्यही भएर यहाँनिर हाम्रो दिदीबहिनी नेचुरल हुनुहुन्छ, राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, छोरी हुनुहुन्छ। एकचोटि उहाँहरूको लागि जोरदार ताली बजाइदिनु। अब यति फुर्काएपछि त नसराप्ला नि त। केटाहरू पनि त्यस्तै तनाव छ, म एकछिन पछि भन्छु। यति भन्दै अहिलेको लागि भने हामी आजको चाइनिज न्यु इयर कन्सर्ट 2019मा पहिलो प्रस्तुति
ल
होइन
होइन।
होइन होइन
माइलामाको नातिलाई बोलाउनु।
होइन कसले भन्यो प्रधान मनिष हो, ठिक दाइले ठिक भन्नु, मनिष एकचोटि उहाँको लागि है मनिष हो। लिस्ट बनिसक्यो त, जति सही क्या दाइ।
दाइ ज्योतिष है के त्यस्तो त्यो एउटा मलम पाउँदो रहेछ, त्यो भुत्ला सबै उडाउनु। हजुर फेरि भुत्ला भने त कन्ट्रोल ल्याएर आउनु हजुर के भन्ने, हामी नेपालीको फेरि चाइनिजहरूको हुँदो रहेछ।
चाइनिजहरूको हुन्छ नि, त्यो हुन्छ लाइभ
लाफा यो लाइभ हो कि के हो?
लाइभ होइन,
हो।
ए लाइभै ठोक्या त्यो त नफर्काउनु नि फेरि भुसुक्कै फेरि सरापेर मार्ला।
लाइभ होइन।
अहिले यो लाइभले यति धेरै टेन्सन बनाएको छ नि आमा बाबा, हामी हाँस्य कलाकारलाई गाह्रो छ। अब कन्टेन्ट वर्षमा एउटा बनाउने हो, जहाँ गाने एउटै त हुन्छ नि, देशै पछि स्टेजै पछि फरक कन्टेन्टमा मान्छे हाँस्दैन। प्रताप दास होइन नि त, हामी जहाँ गाने मोटरसाइकलमा भन्ने उसले 17 वर्षपछि आयो भने उसले त्यही गायो भने केही फरक, तर दिनेश काफ्ले 17 वर्षपछि आएर त्यही महिलाको बारेमा त्यही हँसाएर हुँदैन, अर्कै बनाउनुपर्छ महिलाको विषयमा। मान्छेले पुरा लाइभ ठोक्दैछ, तल कमेन्ट गर्छ सालै अस्ति कोरियामा पनि यही गरेको मान्छे त्यही गरेर मर्ला, त्यसलाई समाएर हानिहाल्छ भने कम त गाह्रो छैन क्या। मान्छे उसै त हाँस्दैन, पैसा तिरेर हाँस्छ को ऊ त्यो त हेर न मरै हाँस्दैन, पैसा तिरेछ है हाँस्नु। कति रिङ्गट हो? 30 रिङ्गट हो, 30 रिङ्गट हो, यत्रो हाँस्छु यतिले बाल हाँस्दैन। उता काका पनि मरै हाँस्दैन, 30को कुरो छ भाइ, को हाँस्छ? मरै हाँस्दैन। बल्ल बल्ल मान्छे अलिअलि हँसायो कि अनि तल यति धेरै गाली गरेर कमेन्ट गर्छन्, ओ my God, तिमी बिहे गर्न मन लाग्दैन त्यो गाली हेरेर त कि छेरपाटै लाग्छ नि त्यो गाली हेरेर त, त्यस्तो डेन्जर गाली हुन्छ। अनि फेरि जेको पनि लाइभ हामी नेपालीको अहिले त यस्तो यस्तो लत भइसक्यो नि, बरु हामी भात खाँदैनौँ, टोइलेट बस्दा लाइभ गर्छौँ। हेर्नुहोस् आज मलाई छेरपाटै लागिरहेछ साथीहरू। अमेरिका जाने पनि त्यही गर्छ कि, ओ my God त्यति बेला म नुहाउँदैछु, यतातिर हेर्नु होला साथीहरू, हेरेछ नि बुद्धिले हाँसिसक्यो। आज मैले कस्तो लुगा लगाएको छु हेरिसक, ओ my God
के अरे ऊ के नाम उसको नाम
लाइभ दिन थालिहाल्छ कि। बाटोमा यसो हिँड्दै गयो कि केही भेटेमा खस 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 भने कुकुर जुधो भने पनि लाइभ। हेर्नुहोस् कुकुरको छाउरा र छाउरीको भिडन्त गर्छ कुकुर फेरि। त्यो क्यामेरा देख्यो कि जुत्ता छुटेर पुरा यता भुकिरहेको हुन्छ कि, कसको मोबाइल हो, आऊ आऊ कहाँबाट आएको भन्दैछ त्यसले। जेको पनि लाइभ, घरमा श्रीमान श्रीमतीको झगडामा छोराले लाइभ गरेर हुन्छ, मम्मी बाबालाई कुन चाहिँ कुन चाहिँले ठोकिसियो, हार्नु हुँदैन रे। यस विदेशमा बस्ने छिमेकीले कमेन्ट गर्छ कि वा क्या अर्ग्यानिक रेस्लिङ भइरहेछ यार। यति धेरै लाइभ गर्छ, यति धेरै लाइभ गर्छ, यस्तै टाइपले यो लाइभ बढ्दै गयो भने नि कलाकारलाई मात्रै होइन भोलि हाम्रो भविष्य बिग्रिन्छ, बिग्रिन्छ।
चट्टै बिग्रिन्छ
जेको पनि लाइभ, बिहे गरेर ल्याएको पहिलो दिन लाइभ गरेर के हुन्छ?
सकिएको
भिडियो बन्छ।
त्यतिसम्म चाहिँ नकिन्नु कसम। अस्ति एउटा दाइले भाउजूलाई बेथा लाएर हस्पिटल छिराएको त क्यामेरा बोकेर लाइभ गरेको। दाइ कहाँ हिँड्ने तपाईँ भने होइन क्या छोरी पाउँदैछ लाइभ गरेको। बुढा पढाएर जे पनि लाइभ हुन्छ त्यहाँ छिरै दिँदैन केटा मान्छे भने। ए भाइ हो र दिँदैन भयो, मैले त खुसियालीमा मेरो हेर्नु श्रीमतीले आज बच्चा पाउँदैछ अरे। कसम। ऊ अस्ति एउटा काकाले भैँसी ब्याउनु लाग्छ लाइभ। के भएको हामी त, हामी यो राम्रो कुराको मात्र लाइभ गर्ने, त्यही भएर तपाईँ लाइभ गर्नुपर्छ। धन्यवाद, नमस्कार। एकचोटि सबै लाइभ हेरेर बस्नुहुने सबै दर्शकको लागि एकचोटि नमस्कार छ। एक्सक्युज मी, फेरि what is this, त्यो कमेन्ट चाहिँ नराम्रो गर्ने होइन नि, म त फेरि लुङ्गीले छोपिदिन्छु पो। अहिलेसम्म लुङ्गीले छोपेर मान्छे मरेको देखेको छैन, त्यो फुलन्देको आमा आएपछि थाहा हुन्छ।
यो लाइभ हेरेर बस्ने सबैलाई नमस्कार भन्दै आजको पहिलो प्रस्तुति हामी चाइनिज न्यु इयर यो कन्सर्ट 2019 मा छौँ। हामीलाई धेरै सहयोगीहरूले सहयोग गर्नुभएको छ, यहाँ नाम लिस्ट यहाँ छ, तपाईँले पनि पढ्न सक्नुहुन्छ। अहिले म एकछिनपछि म पनि पढ्नेछु। आजको पहिलो प्रस्तुति एकदमै भाइरल भई नेपालको धेरै कुना कुनामा इन्टरनेटको दुनियाँमा सबैले चिन्नुभएको, सबैले मन पराउनु भएको सानो बाल गायक, एकदमै चर्चित गायक भाइरल भई मनिष लिम्बूको लागि एकचोटि जोरदार ताली बजाइदियो हजुर। र उहाँको साथमा आउँदै हुनुहुन्छ सङ्गीतकार तथा गायक अनि मेरो आत्मीय अनन्य मित्र हुनुहुन्छ सुहाङ लिम्बूको लागि पनि जोरदार ताली बजाइदिनु होला। Thank you.
नाम त लिए कि केटाहरू त लास्टै भित्र छ नि। दाइ भनिदिनु गएर बोलाएको आफैले भनेर।
हजुर।
छ।